काठमाडौँमा चाहिँ जग्गाको पैसा छ, हवाईजहाजको छ, हवाईजहाज 80वटा छन् के अरे, 30वटा हेलिकप्टर छन् यो नेपालमा क्या।
हजुरका? ए
तिनैको फिस दिन ओर्न खोज्या होला नि जग्गाको फिस चाहिँ। कति 4000 बिघा जमिन छ त्यहाँ काठमाडौँमा।
4000 बिघा जमिन छ तपाईँको। त्यो सम्पत्ति लिन जानु पर्यो नि बुवा, अब तपाईँको होइन।
मेरो सोल्टी होटेलको भवनहरू हुन्, एलोपेक्डा होटेल, यिनीहरू भवन मेरा हुन्।
हजुर,
त पिएचडी भनेको त अनुसन्धान, संसारमा नभएको कुरा पत्ता लगाउने। जस्तो मेरी आमा पनि डाक्टर अफ फिलोसफी हो, तर ज्यादै ठुलो चिज हो, ज्यादै त्यहाँभन्दा ठुलो चिज त के हुन्छ र पिएचडी त्यति ठुलो चिज हो विद्यामा।
हजुर।
मेरी आमाले पनि गर्नु हो, तर त्यो क्लास बाई क्लास पढेको होइन कि संसारमा नभएको चिज पत्ता लगाउने। क्लास बाई क्लास पढ्दा पनि त्यसमा पनि पत्ता लगाउनु भयो, तर संसारमा नभएको चिज पत्ता लगाउनु पिएचडी हो।
ए, त्यसलाई पिएचडी भन्छ।
बाबा बितेर फेरि त्यहाँ जन्मेर त्यहीँ बस्न सकेर आफ्ना घरमा, आमा जिउँदै अहिले यसै जुनीको शरीर छ।
हजुर।
हामी चोर जस्तो देखिन्छौँ र
होइन देखिनुहुन्न, असल मानिस, लेक्चर त्यही लेक्चरर हुनुहुन्छ भन्ने छ, विद्वान।
अनि अब हामीले भनेपछि मान्नु पर्यो नि त अलिअलि त, होइन बुवा?
हजुर, अब काठमाडौँ जाने हो केही दिनपछि।
तपाईँलाई के कपडा लगाउनु मन लागेको छ?
कपडा छन् कर बाबु मलाई?
नयाँ कपडा किनिदिने हो? नयाँ।
हजुर यहीँ छन् बाबु, म धनीको छोरो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म भुवन भूषाल। यति बेला हामी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाको रूपाकोट भन्ने ठाउँमा छौँ। आजभन्दा केही समय अगाडि एकजना रोमाकान्त भण्डारी पिएचडी बाबा जसलाई हामीले नाम दियौँ, उहाँ बुवालाई एउटा भिडियो राखिसकेपछि ग्रिन सिटी हस्पिटल धापासी काठमाडौँले उहाँको हामी निःशुल्क उपचार गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्यो। त्यसपछि ठुलो प्रयत्न गरेर हामी यो ठाउँमा आयौँ उहाँलाई खोज्दै खोज्दै करिब 2-3 पटक। तर यहाँ आएर उहाँसँग कुरा गर्दा तपाईँले देखिहाल्नुभयो उहाँले सजिलैसँग मान्ने खालको अवस्था देखिँदैन। यसैका लागि हामी धेरै दिनदेखि प्रयासरत थियौँ, आयो भने भेट्नै गाह्रो, भेट्यो भने मनाउन गाह्रो, तैपनि हामी अझै प्रयत्न गरिराखेका छौँ। आशा छ हामी एक दिन उहाँलाई काठमाडौँ पुर्याउनेछौँ, उहाँलाई उपचार गरेर फर्काउनेछौँ र तपाईँ हामी सबै सँगै मिलेर यो ठाउँमा उहाँको एउटा सुन्दर घर बनाइदिनेछौँ र त्यो सपना हामीले पुरा गर्नेछौँ। त्यसका लागि सबैभन्दा पहिला उहाँ काठमाडौँ जान मान्नु पर्यो, त्यो प्रयत्न गरिराखेका छौँ। के खानुहुन्छ? केरा खानुहुन्छ कि स्याउ खानुहुन्छ?
अनि जे दिने दिनुहोस् तपाईँहरूलाई हुन्छ।
यो स्याउ पनि खानु, लौनु यो सबै तपाईँ राख्नु है। यो केरा पनि ल्याइदिएको छु तपाईँलाई, ल यो केरा पनि खानु हुन्छ।
हजुर
कहाँ बसेर खाने?
अब जहाँ उतै
उ त्यो घरमा
शीतलामा बस्नु।
होइन यतै जान्छु।
बसेर खाने? यहाँ बस्छौँ हामी शीतलमा बुवासँग। बुवाले हामीले जे भने बुवा हैँसा सोधिदिन्छु, झोला सोधिदिन्छु, दिनुहोस्।
हजुर, यहीँ हुन्छ।
हामीलाई त दिनुहुन्छ बुवाले, हामीलाई कति माया गर्नुहुन्छ होइन बुवा? हामीलाई माया गर्नुहुन्छ है तपाईँले,
ए होइन, यिनी त चिजहरू दिनु आवश्यकका छन्।
हो नि
उयो मोटरसाइकल चढाएँ क्या एउटा।
हो। अनि बुवाको नाम चाहिँ के भन्नुभयो बुवा?
रोमाकान्त भण्डारी श्रीकृष्ण भगवान्।
रमाकान्त भण्डारी। तपाईँको घर चाहिँ कहाँ बुवा?
बर्बर
भन्नाले ए रूपाकोटमा पऱ्यो।
बर्बर
हजुर
यो गुल्मी जिल्ला सब मेरै हो क्या।
हजुर।
कोही परमात्मालाई चढायो, कोही अरूले चढाएको छ।
बुवा? ढुक्कसँग है, खाँदै खाँदै आनन्द, तपाईँलाई जसरी सजिलो लाग्छ त्यसै गरी बोल्ने है बुवा।
हजुर
तपाईँको त्यत्रो धेरै सम्पत्ति रहेछ होइन? अस्ति हामीलाई फोन आयो कि काठमाडौँबाट, तपाईँको सम्पत्ति चाहिँ नि मान्छेहरूले खाइदिएका रहेछन्, त्यो पैसा चाहिँ अहिले उठाइदिएको छन् रे राष्ट्रिय वाणिज्य ब्याङ्कमा।
हजुर
त्यो पैसा निकाल्न हामीले मिल्छ कि मिल्दैन भनेको होइन, उहाँ रोमाकान्त जी आफै आउनुपर्छ भने। पहिला काठमाडौँमा त्यत्रो बिजनेस गर्नुभएको रहेछ, मान्छेहरूले पैसा खाइदिएको रहेछन् होइन, काठमाडौँ गएर पैसा ल्याउनु पर्यो। यसरी कति दिन हिँडेर सकिन्छ भन्नु त
हजुर काठमाडौँमा चाहिँ जग्गाको पैसा छ, हवाईजहाजको छ, हवाईजहाज 80वटा छन् के अरे, 30वटा हेलिकप्टर छन् यो नेपालमा क्या।
हजुरका? ए
तिनैको फिस दिन ओर्न खोज्या होला नि जग्गाको फिस चाहिँ। कति 4000 बिघा जमिन छ त्यहाँ काठमाडौँमा।
4000 बिघा जमिन छ तपाईँको। त्यो सम्पत्ति लिन जानु पर्यो नि बुवा। अब हामी तपाईँलाई काठमाडौँ जान सहयोग गर्छौँ नि
जाने हो पत्थर
बुवा। कारमा जानुहुन्छ कि जिपमा?
हेलिकप्टर आउँछ भन्नु नि त।
यस्तो गऱ्यो बुवा, अहिले के भयो भने यो हावाहुरी लाग्ने बेला भएको भएर हेलिकप्टर यहाँ नआउने भएछ, भैरवाबाट चाहिँ प्लेन जान्छ अरे।
हजुर
त्यति बेला त्यहाँ पुगुन्जेल चाहिँ चिल्लो गाडीमा लैजाने, चिल्लो कारमा, त्यसपछि चाहिँ नि तपाईँलाई हेलिकप्टरमा प्लेनमा लैजाने भन्ने कुरा छ।
हजुर
के हुन्छ बुवा?
कस्तो भन्छ यत्रो भन्ने थाहा छैन।
यसो गरौँ न, हाम्रो पनि 2-3 दिन फुर्सद छ होइन, अहिले हामीसँग समय छ कि, पछि हामीले पनि नभ्याउला, तपाईँ एक्लै जान पनि कसरी सक्नुहुन्छ र होइन, सँगै जाऊँ न त बरु।
हजुर ओ म जति बेला पनि जान सक्छु, एक्लै जाने आउने गरिरहँदै।
हजुर।
बहुत पानी पँधेरो काठमाडौँ त।
ए
हजुर जति पनि हिँड्न म सक्छु।
तर त्यो पैसा उठाउन जानलाई फेरि
त्यहाँलाई
पछि नदेला नि
पछि नदेला नि त्यो पैसाहरू।
पैसा दिन्छन्, अब त समय नदिएर के हेर्ने अर्का पुँजी आफै बाध्य भएर दिनुहुन्छ, प्रशासनले दिलाइदिनुहुन्छ।
बुवा। हजुरलाई पानी ल्याइदिउँ,
अरू केही पनि होइन, खाएँ अब आफै ल्याउँछु पानी।
हामी ल्याइदिन्छौँ नि पानी।
पकौडा अझै खानुहुन्छ बुवा? नखाने?
जति स्तरलाई भयो मस्तै भयो।
मस्तै भयो है। यो पकौडासँग केरा पनि खाने कि बुवा?
त्यो चराहरू
चढाएर खाने।
चढाएर खाने। ए, खास कसलाई चढाउनुहुन्छ बुवा?
सर्वोत्तम सबैभन्दा ठुला परमात्मा सूर्यनारायणलाई।
सूर्यनारायणलाई है। ए, चढाइसकेपछि सूर्यनारायणले खानुहुन्छ? ए
बहुत खुसीले लिइबक्सिन्छ।
ए हो त नि। हजुरले यो चुरा लगाउनु भएको किन नि बुवा? चुरा लगाउनु भएको किन?
द्रव्य हो।
द्रव्य हुन् है। ए, के का हुन् बुवा यिनी?
सुनका त
सुनका हुन्।
सुन र औषधि।
ए,
बुवा त असाध्यै ज्ञानी मान्छे हुनुहुन्छ। कति पढ्नुभएको रे बुवा?
म त्यही निरञ्जन कलेजबाट डबल एमए गरेँ के अरे अघि 2028 सालमा।
हजुर। अचेल तपाईँलाई धेरैले पिएचडी बाबा भन्दा रहेछन् नि,
पिएचडी पनि गरेँ, गणितमा, अङ्ग्रेजीमा पिएचडीहरू पनि गरेको।
अङ्ग्रेजी पनि बोल्नुहुन्छ र तपाईँ?
अङ्ग्रेजी त त्यति पिएचडी गरिएछु।
यस्तो फरेनरहरू आयो भने त इङ्ग्लिस त राम्रो बोल्नुहुन्छ होला नि बुवा?
अनि इङ्ग्लिस पढ्न अब जाने, इङ्ग्लिस धेरै तगडा गर्न छ।
हजुर,
इङ्ग्लिसको कुरा नेपालीमा राम्ररी बोलिन्छ हाम्रो देशमा।
पिएचडी पास गर्नुभएको छ।
हजुर, डाक्टर अफ फिलोसफी हो, पढिएछु।
डाक्टर अफ फिलोसोफी है। ए, कति समय लाग्दो रहेछ यो?
पिएचडी गणित पिएचडी 10 अङ्क पिएचडी गरिएछु।
ए, पढ्न कति समय लाग्दो रहेछ यो?
त्यो अध्ययन गर्ने हो, म्याडम क्युरले चाहिँ कडा अध्ययन गरेपछि यो पिएचडी भइन्छ।
हजुर,
अध्ययन गर्ने बहुत मिहिनेत।
बुवा पानी मगाइदिउँ, केरा खानुहुन्छ?
हजुर, होइन पानी होइन त्यो नचढाइकन खानु, चढा
केरा खानु न ल। हेर्नु त, चढाउनु नि त नि, यहीँ परमात्मा त जहाँ पनि हुनुहुन्छ, तपाईँ खानु पऱ्यो नि यहाँ।
यहाँ जल चाहियो र अहिले त यहाँ होइन कहाँ जल ल्याउनु त टाढाबाट।
जल मगाइदिउँ।
ल प्रश्न केही भए गर्नुहोस् कि यत्तिकै ठिकै छु, यहाँ हात जुठो पनि हाले होइन।
यसो गरौँ न।
बुवा, हजुरलाई नेपालमा सबैभन्दा मनपर्ने नेता को हो?
नेपालको सबभन्दा राम्रो नेता भने पनि, विद्वान भने पनि, कवि भने पनि महाकवि लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्थ्यो क्या, उहाँले दिए छोडिसक्नुभयो।
ए, लक्ष्मीप्रसाद देवकोटालाई चिन्नुहुन्छ तपाईँ?
हजुर
उहाँले कविता लेख्नुहुन्थ्यो होइन?
हजुर, कविता लेख्नुहुन्थ्यो धेरै धेरै राम्रा।
खण्डकाव्यहरू लेख्नुहुन्थ्यो, मुना मदन लेख्नुभएको।
मुना हजुर
त्यो मुना मदन पढ्नुभयो?
हजुर, मुना मदन अहिले सुनिन्छ पढिन्छ।
लक्ष्मीप्रसाद देवकोटाको के पढ्नुभएको छ तपाईँले?
जीवनी त्यही म लक्ष्मीप्रसाद देवकोटा यस्तो राम्रो डिसिप्लिनको हुनुहुन्थ्यो भन्ने र राष्ट्रको सेवा गर्नुहुन्थ्यो।
ए
2011 सालमा नेपालमा डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदा उहाँ शिक्षा मन्त्री हुनुहुन्थ्यो
ए
ए डाक्टर केआई सिंह नेपालमा प्रधानमन्त्री हुनुभयो र?
र शिक्षामा राजनीतिमा पनि नेतृत्व छ महाकवि लक्ष्मीप्रसाद देवकोटाको र विद्यामा विद्युत्व पनि राम्रो छ
ए
अनि त्यस लक्ष्मीप्रसाद देवकोटापछि अर्को कसलाई चाहिँ नि नेपालमा मान्छे मान्नुहुन्छ तपाईँ?
उहाँ ठुलो। खै त्यसपछि त खै को भन्नु, त्यति शुद्ध मान्छे चाहियो कि भन्नु छन्। त्यस्ता असल असल साथीहरू मान्छेहरू हुनुहुन्छ, कैयौँ हुनुहुन्छ,
त्यसपछि कसैलाई पनि राम्रो लागेन? हजुर। ए,
ए
धेरै राम्रो उहाँ हो।
लक्ष्मीप्रसाद देवकोटा।
हजुर, 2011 सालमा 2016 साल भाद्र 29 गते सोमबारका दिन जानुभएको।
ए, कति वर्षको उमेरमा जानुभएको उहाँ?
ए
खै कति हो धेरै।
अहिले हजुरको उमेर कति भयो बुवा?
म 11 सालको हो अहिले, म त्यही 64 वर्ष पुगेँ, 64 चल
ए,
64 वर्षको हुनुभयो।
64 वर्ष।
अनि तपाईँले पिएचडी गरेको भन्नुभयो, केमा पिएचडी गर्नुभएको?
मैले
हजुर।
अङ्ग्रेजीमा, नेपालीमा, अङ्ग्रेजीमा, गणितमा।
ए ए के कुरामा मान्छेहरूलाई ज्ञान दिनुभयो नि तपाईँले?
हजुर,
के कुरामा ज्ञान दिनुभयो मान्छेहरूलाई?
ज्ञान
हजुर, तपाईँले के विषयमा पिएचडी गरेको? तामा पित्तल के भन्नुहुन्थ्यो?
सुन, यो गाउरी ताउला सुन, यो चाहिँ तामालाई सुन भनेको मैले हो।
ए
ए, तामा पनि सुन हो?
हजुर,
कसरी नि? तामा त तामै हो भन्छ नि त मान्छेहरू।
तामा सुन हो। अहिले मैले पिएचडी गरेपछि यो सुन हो भनेपछि त्यो धेरै महँगो 50 करोड रुपियाँ तोला नेपालमा चलेको छ।
ओहो,
50 करोड रुपियाँ,
अनि हिजो मात्रै हामीलाई फोन आयो कि बुवा काठमाडौँबाट, तपाईँसँग हामीले कुरा गऱ्यौँ भनेपछि काठमाडौँबाट हामीलाई फोन आयो, त्यो तिमीहरूले भनेको, त्यो तिमीहरूले देखाएको मान्छेलाई त्यो पैसा जम्मा गरेको छ काठमाडौँ, आयो भने त्यो मान्छेले पैसा पाउँछ, नत्र ढिला आयो भने पाउँदैन पनि भन्थे।
अमेरिकामा 50 करोड डलर। हजुर हजुर,
गएर ल्याउने कि बुवा?
काठमाडौँमा पैसा त अब अमेरिका अरू अरू राष्ट्रले, भारतले ल्याएर त्यहाँ जम्मा गरिदिनु छ क्या, र उहाँहरूले हेलिकप्टरमा ल्याइदिन्छन् भन्ने कुरा छ।
ए
म यहाँ एकछिन परमात्माबाट एक दुई हप्ता रहने ओर्ने जस्तो कुरा।
अनि एउटा कुरा क्या बुवा, त्यो ग्रिन सिटी हस्पिटल भन्ने पनि तपाईँको रहेछ नि काठमाडौँ,
प्रेसिडेन्ट हस्पिटल
ग्रिन सिटी भन्ने पनि तपाईँको अरे।
प्रेसिडेन्ट होटल मेरो त होइन, मेरो सोल्टी होटलको भवनहरू हुन्, एलोपेक्डा होटल, यिनीहरू भवन मेरा हुन्।
प्रेसिडेन्ट तपाईँको होइन? हजुर।
ए
अनि त्यो ग्रिन सिटी हस्पिटलले तपाईँलाई चाहिँ नि सेवा दिनु पर्यो, हामीले एक महिनासम्म उहाँ बुवालाई यहाँ राख्न चाहन्छौँ, बुवासँग बस्न चाहन्छौँ, त्यस बापत चाहिँ नि बुवालाई के के सुविधा दिनुपर्छ हामी दिन्छौँ भनेको छ।
एलोपेक्डा सोल्टी होटल। हजुर हजुर
के गर्ने होला बुवा?
भन्नुभयो उहाँले, धन्यवाद छ।
त्यहाँको तपाईँको साथी हुनुहुँदो रहेछ नि लोकबहादुर टन्डन भन्ने,
त्यो होटल मेरो हो कि होइन थाहा छैन, त्यो डेन्सिटी होटल भन्ने, ग्रेन सिटी होटल भन्ने कुरा थाहा छैन।
ग्रिन सिटी।
सोल्टी होटल र एलोपेक्डा होटल मेरो हो। त्यो मेरो भन्नाले त्यो चलाएको अरूले हो,
अनि त्यहाँ त
ए
त्यो भवन मेरो, जग्गा मेरो, भवन मेरो, एलो सोल्टी पनि हो।
ए हो त नि। कुन साल कति सालमा किन्नु भएको थियो बुवाले?
यो जग्गा त मैले अघिल्लै जुनिया किनेका जग्गा पहिले।
ए हो त नि। तपाईँ सानोमा छँदाखेरि के गर्नुहुन्थ्यो बुवा?
म सानो छँदाखेरि मैले त्यही पढ्न रहर मान्थेँ, राजनीति गर्ने, राजनीति कुराहरू गर्ने, अन्यायको विरोध गर्ने।
हजुर। ए
3 क्लासमा पढ्दाखेरि राणा विरोधी भाषण गर्थेँ, एकदम उठेर राम्रो तरिकाले 3 क्लासमा पढ्दाखेरि बोल्थेँ।
ए हो त नि।
के विषयमा बोल्नुहुन्थ्यो बुवा? के भन्नुभएको थियो होला 3 क्लासमा भन्दा राणाको विरुद्धमा, थाहा छ
राणाको विरुद्धमा भाषण गर्दा मैले के भन्थेँ भने, जस्तो दसैँमा पाडाहरू खसी बोकाहरू देवीथानमा लगेर काट्छन्, त्यस्तै राणाले हाम्रा शरीर खान्थ्यो, धर्मभक्त गङ्गालाल शुक्रराज दशरथ चन्द्रलाई झुन्डाएर मारेको, यस्तै बालक अवस्थामा मेरा भाषणहरू यस्तै थिए।
ए ए
बुवा? यो देशमा राजतन्त्र फेरि फर्किन्छ कि फर्किन्न?
देशमा अब पूर्ण डेमोक्रेट हुन्छ, डेमोक्रेट हुन्छ, यो ज्यादै राम्रो र ज्यादै प्रभावकारी हुन्छ हाम्रो देशको अथवा विश्वमा जहीँ पनि, हाम्रो
ए
राजा अब फर्किँदैनन्, राजा अब आउँदैनन् नेपालमा।
देशमा विश्वमा। राजा हुकुमी शासन यहाँ हुन्न, हुकुम छ जहाँ परमात्माको मात्रै, अरूको हुकुम छैन, परमात्माको आदेश अनुसार चल्ने हो।
राजा वीरेन्द्रलाई चिन्नुहुन्छ तपाईँ?
चिन्छु, हाम्रै देशमा थियो।
यो संसारमा धेरै मान्छेहरू तपाईँलाई रुचाउँछन्, तिनीहरू तपाईँको अङ्ग्रेजी सुन्न मन पराउँदो रहेछन् नि, अङ्ग्रेजी बोलिदिनु नै अलिअलि।
हजुर हजुर, अङ्ग्रेजीमा प्र्याक्टिस गर्ने, पढ्ने भन्ने इच्छा छ। म अङ्ग्रेजी कम्प्लिट छैन र पढ्ने इच्छा छ, बहुत ट्राई गर्ने इच्छा छ।
ए what is democrat?
हजुर, Democrat party most important party. Democrat मानिसको लागि धेरै हित गर्छ। त्यति अब नेपालीमा म बोल्ने, म अब नेपालीमा बोल्ने हो क्या, म अङ्ग्रेजी त्यति स्पिकिङ ऊ छैन, नेपालीमा मात्रै सोध्नुहोस् प्रश्न, नेपालीमा मात्रै प्रश्न गर्नुहोस्,
Because why English is not well? ए हजुरको इङ्ग्लिस त्यति राम्रो छैन अहिले।
इङ्ग्लिस जान्न पऱ्यो।
पिएचडी गर्ने बेलामा बुवा त्यस्तो राम्रो इङ्ग्लिसमा पढाइ हुन्थेन बुवा?
हजुर, इङ्ग्लिस त पिएचडी भनेको त अनुसन्धान, संसारमा नभएको कुरा पत्ता लगाउने। जस्तो मेरी आमा पनि डाक्टर अफ फिलोसफी हो, तर ज्यादै ठुलो चिज हो, ज्यादै त्यहाँभन्दा ठुलो चिज त के हुन्छ र पिएचडी त्यति ठुलो चिज हो विद्यामा।
हजुर।
मेरी आमाले पनि गर्नु हो, तर त्यो क्लास बाई क्लास पढेको होइन कि संसारमा नभएको चिज पत्ता लगाउने। क्लास बाई क्लास पढ्दा पनि त्यसमा पनि पत्ता लगाउनु भयो, तर संसारमा नभएको चिज पत्ता लगाउनु पिएचडी हो।
ए त्यसलाई पिएचडी भन्छ। ए
मेरी आमा पनि डाक्टर अफ फिलोसफी हुनुहुन्छ,
ए अहिले कहाँ हुनुहुन्छ उहाँ?
उहाँ मणिग्राममा बस्नुहुन्छ,
मणिग्राममा है। उहाँको घर कति तलाको छ, के छ, कस्तो छ?
त्यो 4 तलाको बिल्डिङमा बस्नु।
ए त्यो कसले कमाउनु भएको, बुवाले?
मेरै घर हो, मेरै घर हो, हामी आफै किनेको, यसै जुनीमा जो किनेको, बाबाले पनि किनेको, मैले पनि अरू दुनियाँ किनेको, छापा अक्षरमा पास छ।
ए बुवा फेरि कहाँ हुनुहुन्छ अहिले?
बाबा पनि त्यही मणिग्राम हुनुहुन्छ,
ए बुवा मम्मीसँगै हुनुहुन्छ है।
सँगै हुनुहुन्न, छुट्टा छुट्टै हुनुहुन्छ।
किन छुट्टा छुट्टै बुवा?
बाबा बितेर फेरि त्यहाँ जन्मेर त्यहीँ बस्न सकेर आफ्ना घरमा, आमा जिउँदै अहिले यसै जुनीको शरीर छ।
हजुर। ए हजुरहरू कति भाइ?
हामी दुई भाइ हौँ,
दुई भाइ हो। ए हजुर जेठो कि कान्छो बुवा?
म कान्छो।
तपाईँले हामीलाई चिन्नुहुन्छ?
हजुर, तपाईँहरू लेक्चरर हुनुहुन्छ निरञ्जन कलेजको भन्ने महसुस हुन्छ के हुन के हो?
ए
हो, हामी सँगै पढायो हो नि तपाईँलाई।
मैले तपाईँहरूले
अनि अब तपाईँले हामीले भनेको मान्नुहुन्छ?
मान्न त अब
सानो मान्छेहरूले भनेको पनि मान्नुपर्छ नि कहिलेकाहीँ।
मान्न पर्ने चिज भए मात्रै सक्ने भए मान्ने हो।
दाइ म रेडी
त्यति
त्यसो भए तपाईँ एउटा कुरा मानिदिनु न, तपाईँको
के
रेडी दिइरहेको छु सानो कामले।
त्यत्रो सम्पत्ति काठमाडौँमा पचेको छ, मान्छेहरूले खाइदिएका छन्, त्यसलाई हामी यसपालि सहयोग गर्छौँ, काठमाडौँ गएर त्यो सबै सम्पत्ति उठाएर लिएर आएर यो ठाउँमा एउटा राम्रो घर बनाऊँ न।
मैले कसलाई, म आफैलाई होइन, मेरो आफ्नो घर बनाउने इच्छा छ आफूलाई त।
हजुर, तपाईँका लागि एउटा राम्रो घर बनाउनु हुन्छ। तपाईँ यस्तो विद्वान हुनुहुन्छ, तपाईँको घर बनाउने जिम्मा हामी लिन्छौँ, बनाउने?
अब त्यो समय आउने, अब ठेक्का लिने, त्यसमा त बहुत खुसीको साथमा म छु तर त्यो समय आउनु पर्यो, अहिले समय छैन करे।
हामी त्यसको सबै जिम्मा हामी लिन्छौँ नि, होइन बुवा? त्यसको सबै जिम्मा हामी लिन्छौँ नि त,
हजुर त्यो बनाउने ठेक्का लिनेमा त म खुसी छु, तपाईँहरूले बनाउनेमा त म खुसी छु एकदम।
हामीले जिम्मा लिन्छौँ त्यसको। तर त्यसका लागि तपाईँले एउटा काम गरिदिनु पर्यो।
हजुर हजुर
तपाईँ एकचोटि काठमाडौँ गएर हामीसँग तपाईँको जम्मा भएको पैसा लिएर आउनु पर्यो, हुन्छ?
हजुर, पैसा दिनुहुन्छ अब।
मात्र के चाहिएको भन्दा हजुरको सिग्नेचर र ल्याप्चे भएर त्यहाँ भयो भने पैसा निस्कन्छ। निस्क्यो भने तपाईँको घर बनाउनलाई अनि हजुरलाई त्यो स्वास्थ्य अवस्थामा अलि गडबडी भएको पनि हामीले देख्यौँ होइन, त्यसलाई चाहिँ उपचार गर्न सजिलो हुन्थ्यो भनेर।
हजुर हजुर हजुर, तपाईँहरू ठेक्का लिनेमा त म बहुत खुसी छु बाबु।
त्यसो भए जाम न है।
त्यो त्यसमा जतिखेर आए पनि जसतिर आए पनि म त्यो अवसर यो खुल्न पर्यो, पहिला अझै खुलेको छैन, परमात्माबाट खुल्छ।
हजुर।
खुलेपछि गभर्मेन्ट सबमा जतना भनौँ उतनै तपाईँहरूमा जस्तै सजिलो भएपछि त्यहाँ घर बनाउनु बल्ल सुरु गरिन्छ।
ए ए
तपाईँहरू बजेट दिन
अनि बुवा
हजुरलाई एकदमै मन परेको ठाउँ कहाँ हो? त्यहाँनिर बनाउँदा कस्तो होला?
यहीँ बरबोटमा मेरो ठुलो औषधि भएको ठाउँ त्यहीँ यो बनाउने, त्यसपछि अन्त पनि बनाउने इच्छा छ।
ए ए
त्यहाँ घर बनाउने जिम्मा चाहिँ हामी लिन्छौँ, हामी गर्छौँ, त्यो हामीले भनेको पत्याउनुहुन्छ?
हजुर हजुर,
हामी चोर जस्तो देखिन्छौँ र?
होइन देखिनुहुन्न, असल मानिस, लेक्चर त्यही लेक्चरर हुनुहुन्छ भन्ने छ, विद्वान हुनुहुन्छ।
अनि अब हामीले भनेपछि मान्नु पऱ्यो नि त अलिअलि त, होइन बुवा?
हजुर
हामीले भनेको अलिअलि त मान्नु पऱ्यो नि बुवा।
हजुर, अब मसँग बजेट भएको बेला आउनु पर्यो,
होइन, बजेट चाहिँदैन हजुरलाई।
बजेट नभइकन त कहाँ।
हजुरलाई किन बजेट चाहिँदैन भन्दाखेरि जुन काठमाडौँमा बजेट आएको छ, मात्र हजुरको सिग्नेचर छाप चाहिने भएको हुनाले हजुर जानुपर्ने भयो होइन। अनि त्यो भइसकेपछि तपाईँको बजेट निस्कन्छ, त्यसपछि हामीले चाहिँ ठेकेदारलाई ठेक्का दिन्छौँ अनि घर बनाउनलाई हेल्प गर्छौँ नि।
हजुर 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 हजुर, अब काठमाडौँ जाने हो केही दिनपछि बाबु, अहिले आज आज आज
कस्तो हुन्छ जाने? जाऊँ न है, आज मिल्छ भने आज जाऊँ न,
आज मान्नुहुन्छ बुवा, बुवा खुसी भइसक्नु भएको छ है।
आज
बुवा कस्तो ठुलो मान्छे के, अहिले त कति धेरै मान्छेहरूले खोज्दै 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 आएको छ नि बुवालाई।
हजुर हजुर,
अनि बुवा तपाईँलाई के कपडा लगाउनु मन लागेको छ?
कपडा छन् कर बाबु मलाई।
नयाँ कपडा किनिदिने हो? नयाँ
हजुर यहीँ छन् बाबु, म धनीको छोरो, धनी छु।
हामीले किनिदिन्छौँ नि त, कहिलेकाहीँ धनी भए पनि हामीले किनेको लाउनुहुन्न।
होइन छन् छन् बाबु छन्, जति यहीँ जति छन् त्यति।
यसो गरौँ न, सुन्नु न बुवा, बुवा दौरा सुरुवाल किनौँ, ढाका टोपी किनौँ, कपाल चिटिक्क काटौँ, दौरा सुरुवाल लगाएर ढाका टोपी लगाएर फुलको माला लगाएर नेता जस्तो बनेर काठमाडौँ जाऊँ है।
हजुर जाने हो केही दिनपछि बाबु, आज आज आज
हामीले भनेको मान्नु न, आज जाऊँ न, हामीले गाडी लिएर आएको छौँ हेर्नु त तपाईँलाई लैजानलाई। भैरवा लगेर फेरि तपाईँलाई प्लेनमा चढाएर हेलिकप्टरमा चढाएर लैजान्छौँ।
आज आज जान्न बाबु,
बुवा थकाइ लाग्यो? थकाइ लाग्यो बुवा बोल्दा बोल्दा?
आज जान्न।
थकाइ लाग्यो बुवा? थकाइ लाग्यो तपाईँलाई? बुवा सम्झिनुहोस् त, तपाईँको ठुलो घर हुन्छ, तपाईँ रूपाकोटको सबैभन्दा धनी मान्छे हुनुहुन्छ, तपाईँ काठमाडौँ गएर ठुल्ठुला नेताहरूलाई भेट्नुहुन्छ, तपाईँको सबैले खाइदिएको सम्पत्ति उठाउनुहुन्छ, कस्तो होला त्यो दिन?
हजुर हजुर हजुर, त्यो राम्रो दिन बाबु, त्यो दिन पछि पछि।
त्यो दिनका लागि त हामीले केही प्रयत्न त गर्नु पऱ्यो नि, होइन? परमात्माले पनि प्रयत्न नगरिकन केही कुरा मिल्छ भन्नुभएको छ र? केही कुरा पाउनका लागि प्रयत्न गर्नुपर्छ भन्नुहुन्छ नि परमात्मा, होइन?
हजुर मिहिनेत
अनि हामीले मिहिनेत नगरिकन घर बन्ला त? बुवा अब हामी केही नगरिकन नातिहरूले भने मान्नु पर्दैन, काठमाडौँ जाने, रमाइलो गर्दै जाने गाडी चढेर।
हजुर हजुर, अहिले आज जान्नु, आज जान्नु बाबु,
तपाईँलाई अब हामी नुहाइदिएर राम्रा कपडा लगाइदिन्छौँ, तपाईँ दौरा सुरुवाल लगाइदिने, अब हामीले दौरा सुरुवाल पनि किनिदिन्छौँ तपाईँलाई, है बुवा?
आज जान्नु। ओम परमात्मा ओम राम।
थाक्नुभयो बुवा?
अब आजलाई
हामीले भनेको मान्ने कि नमान्ने?
हजुर भन्नु।
हामीले भनेको मान्ने? चिल्लो कार बोलाउँछु म यहाँ, होइन?
हजुर,
चिटिक्क परेको कारमा चढेर यहाँबाट भैरवासम्म जाने, भैरवा गएर प्लेनमा चढ्ने, प्लेनमा चढेर सरर उडेर काठमाडौँ जाने, काठमाडौँ गएर त्यो पैसा उठाउने अनि प्लेन चढेर फेरि फर्केर आउने हुन्छ।
अनि म त उता। हजुर,
तपाईँ यस्तो ठुलो मान्छे पनि यसरी बस्नुहुन्छ बुवा?
अहिले त्यो कुरा त अलि दिन जान्न भन्ने, अलि दिन जान्न भन्ने छु बाबु।
यस्तो विद्वान हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ, जाने है?
हजुर अहिले जान्न बाबु।
किन नजाने बुवा? तपाईँलाई काठमाडौँमा कति धेरै मान्छेहरू आइदिए हुन्थ्यो भनेर पर्खेका छन्। तपाईँ काठमाडौँ नजानु भएको पनि थुप्रै वर्ष भएछ, जाम न हुन्छ
हजुर जान्न।
बुवा?
हजुर,
अब काठमाडौँ जाने, हामीले भनेको मान्नुहुन्छ बुवाले? बुवालाई के के खानेकुरा मनपर्छ हामी खुवाउँदै खुवाउँदै गाडीमा चढाएर राजा बनाएर लैजान्छौँ हामी बुवालाई।
ए त्यो त खुवाउनुहुन्छ, म केही दिनको लागि जान्न बाबु।
जाम न है बुवा?
जान्नु, तपाईँहरू जस्तो साथीले जाम भन्दा नजाने कुरो त के हो नि त, जान्न केही दिनको लागि
आफ्नै मान्छेहरूले यति रिक्वेस्ट गर्दा पनि नमाग्ने
यति मानिदिनुहोस् न है।
जान्नु। हो जान्न केही दिन।
बुवा।
हजुर
बाटोमा कति राम्रा राम्रा ठाउँ हेर्दै, मन्दिर दर्शन गर्दै, पशुपति दर्शन गर्नु मन छैन?
हजुर हजुर, पशुपति दर्शन गर्न मन छ कि केही दिनपछि
जाम न, पशुपति दर्शन गरौँला, स्वयम्भूमा दर्शन गरौँला, हुन्छ? ठुला ठुला मन्दिरहरू दर्शन गरौँला, सक्यौँ भने त मुक्तिनाथ पनि पुगौँला, जाम न हुन्छ?
अहिले जान्नु बाबु।
हस्, धन्यवाद बुवा, नमस्ते।
हुन्छ बाबु।
हात जोडेर नमस्ते फर्काउनु पऱ्यो नि,
ओम।
हात जोडेर होइन त नमस्ते फर्काउने? बुवा हात जोडेर नमस्ते फर्काउनु न।
हजुर केही मैले अब आशा यति बेर गरेको स्वागत फर्काउनु।
नफर्काउने
तपाईँहरूले मान्यता गर्नुभयो। यस्तै विचार आउँछ मेरो। के हो के।
हजुर हो, एकदमै राम्रो हो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, म भुवन भूषाल। यति बेला हामी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकाको रूपाकोट भन्ने ठाउँमा छौँ। आजभन्दा केही समय अगाडि एकजना रोमाकान्त भण्डारी पीएचडी बाबा जसलाई हामीले नाम दियौँ, उहाँ बुवालाई एउटा भिडियो राखिसकेपछि ग्रिन सिटी हस्पिटल धापासी काठमाडौँले उहाँको हामी निःशुल्क उपचार गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्यो। त्यसपछि ठुलो प्रयत्न गरेर हामी यो ठाउँमा आयौँ, उहाँलाई खोज्दै खोज्दै करिब 2-3 पटक। आज हामी यहाँ आउँदा हामीले केही चाँजो पाँजो मिलाएका छौँ। जस्तो चन्द्रकोट गाउँपालिकाले उहाँलाई उपचार गर्न काठमाडौँ लैजानका लागि भनेर नगद 15,000 रुपियाँ छुट्याइदिएको छ। वडा कार्यालयले यसको संयोजन गरेको छ। यहाँका स्थानीयहरू एक दुईजना हामीसँगै काठमाडौँ जानु पर्यो भने जान्छौँ, यो समाजसेवा गर्न हामी तयार छौँ भनेर भन्नुभएको छ। अनि हामीसँगै उहाँलाई काठमाडौँ लिएर गएर अस्पताल छोडेर एक दुई दिन उहाँको अवस्था हेरिकन उहाँलाई सुविस्ता बनाएपछि हामी फर्किने प्रयत्न गरेका थियौँ। लोकबहादुर टन्डन जो ग्रिन सिटी हस्पिटल धापासी काठमाडौँको अध्यक्ष हुनुहुन्छ, उहाँले जसरी भए पनि छिटो तपाईँहरूले ल्याउनु पर्यो भनेर हामीले पटक पटक फोन गरिराख्नु भएको छ। तर यहाँ आएर उहाँसँग कुरा गर्दा तपाईँले देखिहाल्नुभयो, उहाँले सजिलैसँग मान्ने खालको अवस्था देखिँदैन। यसैका लागि हामी धेरै दिनदेखि प्रयासरत थियौँ। आयो भने भेट्नै गाह्रो, भेट्यो भने मनाउन गाह्रो, तैपनि हामी अझै प्रयत्न गरिराखेका छौँ। आशा छ हामी एक दिन उहाँलाई काठमाडौँ पुर्याउनेछौँ, उहाँलाई उपचार गरेर फर्काउनेछौँ र तपाईँ हामी सबै सँगै मिलेर यो ठाउँमा उहाँको एउटा सुन्दर घर बनाइदिनेछौँ र त्यो सपना हामीले पुरा गर्नेछौँ। त्यसका लागि सबैभन्दा पहिला उहाँ काठमाडौँ जान मान्नु पर्यो, त्यो प्रयत्न गरिराखेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, त्यसका लागि तपाईँलाई धन्यवाद। छिटै नै उहाँलाई काठमाडौँको अस्पतालको बेडमा सुताएको, उहाँलाई उपचार गर्दै गरेको र उहाँ निको भएको भिडियो तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। अहिलेका लागि भने साथी मोहन बस्नेतको साथमा म भुवन भूषाल बिदा हुन्छु। नमस्कार।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।